रंगशालाको कुरामा पनि के थियो भने फाउन्डेसन र हाम्रो बिचमा द्विपक्षीय सम्झौता भएको थियो। हामीले जग्गा उपलब्ध गराउने, उहाँहरूले स्रोत जुटाएर बनाउने भन्ने हो, अनि त्यसपछि महानगरपालिकालाई हस्तान्तरण गर्ने भन्ने बकाइदा हाम्रो सम्झौता पत्र छ। उहाँहरूले बिचमा सक्नु भएन, स्रोत जुटेन भने महानगरपालिकालाई तुरुन्तै तत्काल त्यति नै हस्तान्तरण गर्ने, या त उहाँहरूले स्रोत जुटाएर सम्पन्न गरेर हस्तान्तरण गर्ने, या स्रोत जुट्न सकेन र बन्न सकेन भने पनि उहाँहरूले हस्तान्तरण गर्ने। उहाँले ऋण लाएर गर्ने भन्ने कुरा हाम्रो सम्झौतामा थिएन। अहिले लगभग 18 करोडभन्दा माथिको ऋण उहाँहरूले लगाएर काम गरेको भन्ने कुरा उहाँहरूको दाबी छ, होइन? अब त्यो ऋण तिर्ने कसरी, त्यो हाम्रो प्राथमिकतामै छ। रंगशाला निर्माण गर्ने कुरा त्यो हामीले नबनाए कसले गर्छ, हामीले सुरुवात गरेको गर्नै पर्छ। सबै यतिका सयौँ काम हुने, एउटा त्यो काम अल्पत्र हुँदाखेरि त मेरो 10 वर्षको यो चाहिँ अवधि कार्यकाल एउटा रङ्गशालाले मेरो त यो त चाहिँ सबै चट हुनेवाला छ।
सिध्याइदिन्छ।
त्यस कारणले यो विषयले पनि मलाई अलिकति घचघचाइराखेको छ। अब ऋण तिर्नको लागि जसरी नै उपाय खोज्नु पर्यो भनेर म लागिराखेकै छु। ऋण गरी गरी चाहिँ गर्नुहुन्थेन पहिलो कुरा, त्यहाँनिर मिस्टेक भयो। अब यो ऋण तिर्ने कसरी भन्ने कुराको अर्को हामीलाई यहाँनिर चाहिँ अप्ठ्यारो पऱ्यो कि एकदमै कानुनी अडचन यहाँनिर पऱ्यो। ऋण नहुन्थ्यो भने 2 अर्बको बहुवर्षीय समिति लिएर मजाले यो अगाडि बढ्थ्यो, यो कुरामा मलाई पुरै एउटा चाहिँ कन्फिडेन्स छ, होइन?
त्यही त, ऋण तिरिएन भने त्यो परियोजना अगाडि बढ्दैन,
अब ऋण तिर्यो भने तिर्ने उपायको बारेमा अझै पनि हामी एउटा चिन्तनशील छौँ, लागिराखेका छौँ। पनि मेरो सबभन्दा चिन्ताको विषय भनेको रङ्गशालै छ। अहिले पछिल्लो रङ्गशालालाई कसरी पार लाउने, अब यो ऋणको लागि कसरी गर्ने भन्ने कुरामा हामी अहिले पनि लागिराखेका छौँ। ऋण तिर्ने उपाय निस्कियो भने चाहिँ अब यो अगाडि बढ्छ, नभए अब कि त फेरि ऋण तिर्नको लागि फाउन्डेसनले नै फेरि अर्को अभियान चलाएर ऋण तिर्ने व्यवस्था गर्नुपर्छ।
फेरि चन्दा उठाउने।
अब के गर्ने त नि, उपाय के छ त नि?
जे होस्, अब त्यो ऋणको छिनोफानो हुने बित्तिकै रंगशाला बन्छ, ऋणको छिनोफानो भएन भने अहिले बन्दैन, यही कुरा।
हजुर, ऋणको छिनोफानो आजै भयो भने भोलिदेखि यो काम अगाडि बढ्छ, यो कुरामा एकदमै कुनै सन्देह छैन कि।
तर छिनोफानो तपाईँले गर्न सक्नुहुन्न, होइन त?
छिनोफानो मेरो तर्फबाट त मैले सक्ने भएन नि त, यो त।